यसलाई चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर विभिन्न देशबाट बनाएको जनताले काम नगरेर बिग्रियो माटो भनेर उसले जहिले बोलेका छन्। म यो देशलाई ऋण बिना यो देशलाई राम्रो बनाउँछु भनेर बार बार बोलिरहेको अवस्था हो।
हेसियन जुन हामी तयार गर्छौँ कपडा, त्यसलाई चाहिँ यसले ल्यापिङको रूपमा चाहिँ अहिले तयार गर्ने यो मेसिन हो होइन। यो मेसिन अहिले कबाडी भएकै होइन, यसले अहिले पनि काम गर्न सक्छ।
फुटानी देखाउन चाहिँ छोडेको छैन। जनताले बुझ्न एकदमै जरुरी छ र अन्यथा यो व्यक्तिगत रूपमा म कसैलाई भनेको होइन, यसलाई अन्यथा नलिदिनु होला। ठुलो ठुलो मेसिनहरू ल्याएर सरकारले बनाएको यो उद्योगमा आज जीर्ण अवस्था छन्, एउटा मान्छे नरहेको अवस्था छ र रोजगारी नपाएर विदेश गइरहेको अवस्थामा आज हामी यहाँ विराटनगरको विराटनगर जुटमिलमा आएका छौँ। यो भनेको विराटनगर महानगरपालिकादेखि जोगबनी जाने बाटोको साइडमा पर्छ र यो जोगबनी केही किलोमिटर मात्रै बोर्डरको एकदम नजिकमा रहेको यो विराटनगर जुटमिल हो। देशको मेसिनहरू अर्डर गरेर अथवा सरकारले मगाएर ल्याएको मेसिनहरू हो। जर्मनबाट बनेको छ, थाइल्यान्डबाट बनेको छ, विभिन्न देशहरूबाट मगाएर त्यतिखेरै चाहिँ बनाएको उद्योग हो। यहाँ हेर्न सक्नुहुन्छ त्यतिखेरको सरकारले यसलाई चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर विभिन्न देशबाट बनाएको अर्डर गरेर ल्याएको मेसिनहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ गर्न चाहेको कुरा नराम्रो चाहिँ होइन, उद्योग खोलेर औद्योगिक बनाएर या देशको रोजगारी सिर्जना गर्नलाई, उत्पादकत्व बढाउनलाई गरिएको योगदान हो, जुन अहिले भग्नावशेष अवस्थामा हेर्न सक्नुहुन्छ। विराटनगर जुटमिल भनेको राजाको पालामा बनेको उद्योग हो र यसमा भनेको विभिन्न कामदारहरू काम गर्ने गर्थे, धेरै कर्मचारीहरू यहाँ रोजगारी पाएको अवस्था थियो। तर अहिले हेर्दाखेरि यो विराटनगर जुटमिल एउटा भग्नावशेष अवस्थामा रहेको छ। तपाईँ विभिन्न यहाँ तस्बिरहरू हेर्न सक्नुहुन्छ।
हेसियन जुन हामी तयार गर्छौँ कपडा, त्यसलाई चाहिँ यसले ल्यापिङको रूपमा चाहिँ अहिले तयार गर्ने यो मेसिन हो होइन। यो मेसिन अहिले कबाडी भएकै होइन, यसले अहिले पनि काम गर्न सक्छ होइन।
गर्छ। यो विराटनगरको जुटमिलमा अहिले हेर्न सक्नुहुन्छ, यो सुरुवाती उताबाट सुरु हुने बित्तिकै यहाँबाट सकिँदै सकिँदै काम हुँदै हुँदै जाँदाखेरि लास्टमा चाहिँ जुटको उत्पादनहरू रेडी हुने यहाँको म्यानेजरले बताएअनुसार उहाँले जानकारी गराउनु भयो। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेसिनहरूको अवस्था हेर्नु, यहाँ फोहोर भइरहेको अवस्था हो र यहाँ एकदम नाजुक अवस्थामा रहेको छ। यसलाई मर्मत चाहिँ गर्न सकिन्छ, नहुने होइन। हेर्न सक्नुहुन्छ तपाईँ, यो के हो भने जेनेरेटरकै काम गर्ने यो चाहिँ एउटा नयाँ कुरा। टाइटानिक फिल्म हेर्नु भएको छ नि हलिउड मुभीमा, हो त्यो टाइटानिक जहाज जुन डुबेको हो त्यसकै अर्को मेसिन यो चाहिँ हो के नेपाल सरकारले धेरै पहिला लाइन सप्लाईको लागि बनाइएको मेसिन हो यो। र अर्को कुरा यसले गर्दाखेरि यताको पुरै लाइनहरू चाहिँ सप्लाई गर्ने काम गर्थ्यो, जुन काम नरोकियोस् भनेर। त्यतिखेरै यस्तो राम्रो मेसिन चाहिँ ल्याएर यहाँ चाहिँ नेपालमा, नेपालको त्यो पनि विराटनगरमा उद्योग सञ्चालनको लागि त्यतिखेर नीति नियम बनाएर यहाँ ल्याएको उद्योगको यो चाहिँ मेसिन हो, हेर्न सक्नुहुन्छ। विराटनगर जुट मिलको सबै मेसिनहरूलाई चाहिँ सञ्चालन गर्ने काम गर्छ। यसले गर्दाखेरि उद्योगमा काम गर्ने कर्मचारीहरूलाई दुःख नहुने र काम निरन्तर चलिरहने यो चाहिँ त्यसको लागि चाहिँ यो पावर हाउस लगाइएको हो। र उद्योगभित्रमा वन जङ्गल लगाउनुपर्छ, बोट बिरुवा लगाउनुपर्छ। सरकारले त्यतिखेर यहाँ वन जङ्गलको नाममा यहाँ हेर्नु कस्तो हरियाली देखिएको अवस्था छ र यसरी पार्क सिस्टमबाट गरिएको यो उद्योगमा हेर्न सक्नुहुन्छ आँपको रुखहरू छ, बरपिपलको रुखहरू छ, अशोकको रुखहरू छ र हराभरा देखिएको अवस्था हो। यो भनेको एक किसिमको अब गार्डन जस्तै चाहिँ देखिएको छ। जनताले काम नगरेर बिग्रियो माटो भनेर उसले जहिले बोलेका छन्। म यो देशलाई ऋण बिना यो देशलाई राम्रो बनाउँछु भनेर बार बार बोलिरहेको अवस्था हो। यो वैसे बोलेको होइन, त्यो हावा तालमा आएको कुरा होइन। वास्तवमा काम नगरेपछि त देश कहाँबाट बन्छ भन्ने कुरा हामीले एकदमै बुझ्न जरुरी छन् र हामी कता कता नबुझेको अवस्था पनि देखिन्छ। आज केही नभएको अवस्थामा पनि हामी फुटानी देखाउन चाहिँ छोडेको छैनौँ। यो अवस्था देखिरहेको छ हाम्रो समाजको। र अन्यथा यो व्यक्तिगत रूपमा म कसैलाई भनेको होइन, यसलाई अन्यथा नलिदिनु होला। सबै सरकारी उद्योगहरू बन्द गर्ने यो कहाँको नीति हो? र अर्को कुरा, यो हेरिरहँदाखेरि यो सरकारको नीति नै भयो कि जस्तो पनि देखिएको अवस्था हो। निजी प्राइभेट कम्पनीहरू, प्राइभेट संस्थाहरू चाहिँ नाफामूलक हुन्छन्, नाफा कमाउँछन्, तर सरकारी कार्यालय, सरकारी लगानी आज यस्तो अवस्थामा हामी देख्न सकिन्छ। र अर्को कुरा जनताले बुझ्न एकदमै जरुरी छ, हामीलाई रोजगारी चाहिन्छ या गणतन्त्र या संहिता के चाहिन्छ, जनताले बुझ्न एकदमै जरुरी छ। आज ऋण लिएर सडक चिल्लो भए तर रोजगारी भएन। आज जनताले घाँस बाँस कपास मान्छेको पेट भर्छन् भने ठिक छ, तर मान्छेलाई त चाहिने त रोजगारी हो। रोजगारीबाट आफ्नो फ्यामिली, आफ्नो बालबच्चालाई पढाउन, लेखाउन र विभिन्न स्वास्थ्य उपचारहरू दिलाउनलाई रोजगारी नै चाहिन्छ। तर आज ऋण लिएर देश बनाउन खोज्नु भनेको कतिसम्म सत्य हो र असत्य हो भन्ने कुरा तपाईँहरूलाई स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ।